हाम्रो मनमा, हाम्रो साथमा, हरपल साथ दिने हाम्रो अनलाइन ताङसाङ टिभी। ओ, हाम्रो अनलाइन ताङसाङ टिभी।
हेलो, हाई, दर्शक, नमस्ते अनि सेवारो। म गायक राज लाबुङ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन ताङसाङ टिभी। यहाँ सम्पूर्णले यस अनलाइन ताङसाङ टिभीले हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्णले यो हाम्रो अनलाइन टिभीले पनि हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
नमस्ते, म राजेश हमाल। तपाईँहरू हेर्दै हुनुहुन्छ।
सक्दिनँ। बाँधेर ल्याउनु। के गर्नु?
आदरणीय तमाम फेसबुकमा जोडिनुभएका तमाम दर्शक महानुभावहरू, फेसबुकका मित्रहरू, फेसबुकमा जोडिनुभएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आफन्तजनहरू, यतिखेर धरान 19को चौकीबारी सुनसरीमा नयाँ काम भइरहेको छ। टेकबहादुर आङबङको घरमा पूजनीय गुरुदेव मैगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह तथा मैगु मङ्सिमाङ साम्बा पवित्राङमा लिङ्देनज्यूहरूको देव सवार हुनुभएको छ। त्यसको लागि तयारी अवस्थाहरूलाई देखाइरहेको छु। सँगसँगै यो उहाँको घरमा, घर आँगनमा चाहिँ शालिग पनि राखिएको छ, माघ र फाल्गुनन्द प्रतिमा राखिएको छ। 20औँ शताब्दीका महान समाज सुधारक, राष्ट्रका विभूति मैगु मङ्सिमाङ लिङ्देन फाल्गुनन्दको शालिग प्रतिमा अनावरण कार्यक्रम पनि रहेको छ। र यहाँनिर माङ सेवाको लागि पनि यहाँ तयारी अवस्थामा राखिएको छ। र देखिएको यो माङलाङ ताक्मा र यताको देखिएको गुरु मञ्च रहेको छ। धरान 19 चौकीबारी सुनसरीका टेकबहादुर आङबङको सपरिवारले चाहिँ उहाँहरूको यो एउटा महान कार्यमा गुरुदेव र गुरुमाताजीहरूको देव सवार हुनु भनेको वास्तवमा यो भाग्यको रूपमा पनि, भाग्य विधाताको रूपमा लिन सकिन्छ। आज विशेषतः गुरुज्यूबाट अमृतमय आशीर्वचन हुनेछ, माङमा आङमा प्रदान हुनेछ। गुरुज्यू र गुरुमाताज्यूहरू यहाँ देखिएको अगाडिको घरमा पनि सवार हुनुहुनेछ। यहाँदेखि अलिकति मासतिर माङिम छ, माङिममा पनि देव सवार हुने कार्यक्रम छ। यहाँहरूले कुन कुन देशबाट, कुन कुन ठाउँबाट मेरो लाइभ हेरिरहनु भएको छ, यदि यहाँहरूको लाइभलाई पनि, मेरो लाइभलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आदरणीय तमाम दर्शक महानुभावहरू, स्वागतार्थको लागि यहाँनिर माङलाङ केलाङ सँगसँगै तयारी भइरहेको छ। सभ्य सुसंस्कृत समाज निर्माण गर्नका लागि गुरुज्यूको देन सँगसँगै यो धरान सुनसरी, यो धरान हो, यो चौकीबारी क्षेत्रमा व्यक्तिगत रूपमा एउटा शालिग राखिएको छ, फाल्गुनन्द प्रतिमा। यो प्रतिमाको अनावरण हुने हो आज विशेषतः। पक्कै पनि यहाँहरूलाई आज यहाँको कार्यक्रमको बारे जानकारी यसरी नै गर्नेछौँ। फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत। बिना मादेन ओत्माङ सेवारो भनेर लेख्नु भएको छ। धन्यवाद छ, यहाँले पनि मेरो लाइभ हेरिरहनु भएको छ। र मैले आज विशेषतः यो कार्यक्रम स्थलको फेसबुक मार्फत यहाँहरूलाई देखाइरहेको छु। मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ तथा मुइगु मङ्सिमाङ साम्बा पवित्राङमा लिङ्देनज्यूहरूको देवागमन धरानको यो चौकीबारी स्थित ठिक बहादुर आङबुहाङको घरमा विशेष सेवा सँगसँगै महागुरु फाल्गुनन्द शालिग प्रतिमा अनावरण कार्यक्रम रहेको छ। सँगसँगै यो लाइभमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। माघ 22 गतेका दिन, 2076 माघ 22 गतेका दिन ताप्लेजुङको सिदिङबा गाउँपालिकाको काबेली माङ्गिममा पनि महागुरु फाल्गुनन्द शालिग अनावरण कार्यक्रम छ। उक्त स्थलमा पनि पूजनीय गुरुदेव मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ तथा मुइगु मङ्सिमाङ साम्बा पवित्राङमा लिङ्देनज्यूहरूको देवा आगमन हुनेछ उक्त ठाउँमा पनि। र उक्त ठाउँमा पनि ऐतिहासिक दस्तावेज छ, जहाँ महागुरु फाल्गुनन्द र प्रधान गुरुज्यूको जीवन इतिहासमा, किराँत धर्मको जीवन इतिहासमा काबेली पनि एउटा ऐतिहासिकता बोकेको ठाउँ छ। उक्त ठाउँमा माघ 22 गते उक्त ठाउँमा हुनेछ भने चैत 22 गते चाहिँ पाँचथरको फाल्गुनन्द गाउँपालिकामा महागुरु फाल्गुनन्द शालिग प्रतिमा अनावरण कार्यक्रम छ। सँगसँगै विशेषतः मुइगु मङ्सिमाङ तथा अङ्सिमामङज्यूहरूको दिवा सपनाहरू छन्। महागुरु फाल्गुनन्दका शालिग राखिएको ठाउँमा लक्ष्मीको बास हुन्छ, माङवा आङवा प्राप्त हुन्छ भन्ने पनि हो। सँगसँगै यहाँ धरानको यो चौकीबारी स्थित ठिक बहादुर आङबुहाङले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। उहाँको आँगनमा यो एकदम साँघुरो ठाउँ छ, तैपनि उहाँले फाल्गुनन्दको शालिग राखेर शालिग राखेको ठाउँमा पूजनीय गुरुदेव र गुरुमाताज्यूहरूलाई देवसवारी गर्न पाउनु एउटा अहम र भाग्यको खेल रहेको पनि छ। तमाम दर्शक महानुभावहरू, मैले देखाइरहेको छु यतिखेर मुइगुम अङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ तथा मुइगुम मङ्सिमामङ साम्बा पवित्राङमा लिङ्देनज्यूहरूको देव सवार पश्चात माङसेवा हुनेछ। यहाँनिर माङसेवा गरिसके पश्चात शालिग अनावरण हुनेछ। शालिग अनावरण भइसके पश्चात अमृतमय आशीर्वचन पनि प्रदान हुनेछ। 20औं शताब्दीका महान समाज सुधारक, अहिंसाका प्रतीक, वास्तवमै किराँती समुदायहरू कुरीति कुसंस्कारमा फसिएका थिए, हत्या र हिंसामै लागेका थिए। त्यहाँ हत्या र हिंसामा फसिएका किराँतीहरूलाई यदि सम्वत 1942 कार्तिक 25 गतेका दिन महागुरु फाल्गुनन्दको यदि जन्म नहुनु हो भने चाहिँ किराँती समुदायहरू संस्कृतिविहीन, संस्कारविहीन, भाषाविहीन, साहित्यविहीन भएरै बसिन्थ्यो होला सायदै। महान त्यस्ता योद्धाहरूले किराँत संस्कृति र संस्कारलाई बचाएर राख्नुभयो। त्यही भएर त महागुरु फाल्गुनन्द नेपालको राष्ट्रिय विभूतिका रूपमा पनि राज्यले सम्मान गरेको छ। महागुरु फाल्गुनन्दले मुन्धुमका कुरा गर्दा, संस्कृतिका कुरा गर्दा, भाषा र साहित्यको कुरा गर्दाखेरि कहिले देशद्रोहीको मुद्दा लाए, कहिले उनलाई हत्कडी पनि लगाइयो हो। समाज रूपान्तरणमा लाग्दाखेरि, आफ्ना दाजुभाइहरूलाई उकास्दाखेरि, आफ्ना दाजुभाइहरूलाई चेतनशील बनाउनको लागि लाग्दाखेरि पनि कहिले उहाँलाई मुद्दा लगाइयो। अनि हाम्रै समुदायले पनि महागुरु फाल्गुनन्दलाई त्यो बेला के भने, साधु भने, होइन? सेतो टीका लाएर हिँड्दा पनि कागले छेरेको भन्थे, होइन? हाम्रो समुदायले पनि त्यतै भने नि।
त्यसो भएको कारणले महागुरु फाल्गुनन्दको आफ्नो जीवनमा कहिले पनि सुख र शान्ति प्राप्त भएन। उहाँले अन्ततोगत्वा 63 वर्षको उमेरमा विक्रम सम्वत 2005 सालमा उहाँ यो संसारदेखि बिदा लिएर जानुभयो। महागुरु फाल्गुनन्दले गरेका कार्यलाई अपुरा हुँदाहुँदै पनि पूर्णता दिनको लागि फेरि तिनै जन्म अवतार हुनुभयो गुरु आत्मानन्दको। गुरु आत्मानन्द लिङ्देन आत्मानन्द सेङज्यूले पनि महागुरुका अपुरा र अधुरा कार्यहरूलाई पूर्णता दिनको लागि लाग्नुहुँदा महागुरु गुरु वर्तमान आत्मानन्द लिङ्देन सेङज्यूको पनि टाउको मोलियो, टाउको जसले ल्यायो 3 लाख रुपियाँ दिने भनेर घोषणा राज्यले घोषणा गर्यो, होइन? कहिले देशद्रोहको मुद्दा लगायो, कहिले एउटा अहम के त्यही मुद्दा लगाइयो भने यो एक खालको समुदायमा भएका कुरीति कुसंस्कारलाई हटाउनका लागि निकै गाह्रो भयो महागुरु फाल्गुनन्दलाई, गुरु आत्मानन्दलाई पनि मुद्दा लगायो। मुन्धुमहरू जलाइदिने भनेर सरकार त्यो बेलाको, होइन, राणा शासनहरू, शाह शासनहरूले चाहिँ के गर्यो त भन्दा मुन्धुमहरू जलाइदिने भनेर कहिले पुलिस पठाइदिन्थ्यो, कहिले के पठाइदिन्थ्यो, अस्त्रहरू पठाउँथ्यो, होइन? गुरु आत्मानन्दज्यूले पनि आफ्नो जीवनलाई खुकुरीको धारमा राखेर किराँत धर्मलाई बचाएर ल्याउनु भएकै हो। पनि धर्म संस्कृतिलाई विभिन्न तवरले विवादास्पदमा राखेर, विवादमा राखेर खतम पार्नेहरूको लाइन पनि छ। धर्म परिवर्तन गर्ने, होइन, किराँत धर्म चाहिँ हिन्दूको हो, हिन्दूको कपी पेस्ट हो भनेर आरोप लगाउने, होइन? जे होस्, हामी समुदायहरू, मानवहरू दुईवटा वंशमा सिर्जित छौँ। किराँत वंशमा के त, अब हामी दुईवटा वंश, सूर्यवंशी र चन्द्रवंशी, ती दुईवटा वंशमा विभाजित भएका छौँ। केही संस्कारहरू, केही भाषाहरू, केही लिपिहरू मिल्न जाला, तर कसैको कपी पेस्ट भन्दाखेरि पनि हामी हतोत्साही भने हुने पटक्कै छैनौँ, किनभने म पनि हुँदिनँ र तमाम श्रद्धालु भक्तजन महानुभावहरू नहुनको लागि आग्रह गर्न चाहन्छु। गुरु आत्मानन्द लिङ्देनज्यूले पनि त्यसरी नै कहिले धेरै कुरा छ, गुरुज्यूको जीवनीहरू अध्ययन गरौँ, हामी सबैले गरौँ। गुरु आत्मानन्दज्यूले साग खाएर, जरा खाएर चाहिँ खाएर हिँडेर, होइन, अनि कहिले खाली खुट्टा हिँडेर चाहिँ धर्मलाई कसरी प्रचार गर्नुभयो होला, संस्कृतिलाई कसरी प्रचार गर्नुभयो होला, भाषा साहित्यलाई कसरी उत्थान गर्दै लानुभयो होला, हामीले जीवनीहरू पढौँ, पक्कै पनि मलाई लाग्छ। मानव सभ्यतालाई चेतनाबाट उठाउनको लागि निकै गाह्रो हुन्छ। गुरुज्यूले कहिले फकाउँदै फकाउँदै धर्ममा, धर्म संस्कृतिमा र चेतनामा उन्मुक्त पार्नको लागि गुरु आत्मानन्दज्यूको पनि अहम भूमिका छ। आज गुरु आत्मानन्द लिङ्देनज्यू यदि हाम्रो समाज र समुदायमा नआउनु भएको भए फेरि हामी पनि उही खतमै हुन्थ्यौँ। मेरो पुस्ता, म आएको, म 2045 सालमा जन्मेँ, तर मेरो पुस्ता पनि खतम हुन्थ्यो। त्यसो भएको कारणले हामी सभ्यता, सुसंस्कृत, सुसमाज निर्माण गर्नका लागि सबैभन्दा पहिले त धर्म नै ग्रहण गर्नुपर्छ। धर्मले चेतना दिन्छ भन्ने गुरुज्यूहरूको उपदेश छ। तिनी उपदेश अनुसार हाम्रो धर्म किराँत हो, हाम्रो लिपि किराँत लिपि हो, हाम्रो मुन्धुम किराँत मुन्धुम हो, हामीले प्रयोग गर्ने भाषा, हामीले बोलिने भाषा किराँत भाषा हो भनेर हामीले लगेर जानुपर्ने हुन्छ। अब यो किराँत धर्मावलम्बीहरूले चाहिँ सुम्निसा, यो तीनवटा रातो, बीचमा रातो झन्डा किन गाड्छन्? देखिएको दायाँ भागको झन्डा चाहिँ युमालाई हामीले पुज्छौँ। हाम्रो किराँत मुन्धुममा युमालाई पुजेन भने सम्भवतः हाम्रो अपुरा हुन्छ। दायाँ भागको देखिएको, रातोको छेउको दायाँ भागको देखिएको सेतो झन्डालाई चाहिँ हामी युमाको रूपमा पुज्छौँ, बीचमा चाहिँ हिम्माङको रूपमा पुज्छौँ। घरको देवतालाई पनि पुज्नु पर्यो नि, होइन? अनि देखिएको दायाँ भागको थेबाको रूपमा पुज्छौँ। किन त भन्दाखेरि हामी तीनवटा माङहरूलाई पुज्छौँ पहिला। यसको अर्थ चाहिँ घर घरमा सुम्निसा गाडेर किन बस्नुपर्छ त भन्दाखेरि मुन्धुममै उल्लेख गरिएको छ। ओ युमा माङे, अब युमालाई पुज्नु पर्यो नि। ओ युमा माङे, ताप्ता पुताङवा पेसा माङे, मुजिरी मुक्सा यङना माङे, फेजिरी फेसाङ अमा माङे, सामा तुजा खेमाङ तुरा सामा नारा खेमाङ नारा, कन हिमोबा, हुनेन्दोबा, होइन? फल्ना, फल्निरे, सुम्बोगेन हुवा फोकेछो प इलाङवा चोगेछो आङा कुसे लाचे माचा युमुवा मेचे माचा फसुम फगी याचा सुके पाङके इखे मामाते लासे सरिमसे चाङ खरेङ नोसोवा काक्लोसे नावा लिम्बा सुम्बो चाकु इङ थाम्नु कन हिम्मे यो ताङसाङ सेरीले मेन्जेनेरो थुबा माङवारे मेल्लो पेरो फेसुङ फेयारे मिदुङदिङ मिरा माङले मी मेन्दी केरो चबतिङ माङवा ओ मेन्नी पेरो। अब हेर्नुहोस् है, नराम्रो नलागोस्, छेदबेस नलागोस्, हेचिरी हेनारा मक्चिरी मक्नारा मेन्दो केरो भनेर चाहिँ त्यहाँ लेखिएको हुन्छ। त्यहाँ हामी वाचन गर्छौँ, सेवा गर्छौँ युमालाई, हाङसाम थेबालाई पनि त्यसरी नै, अनि हिम्माङलाई पनि त्यसरी नै, खवा लुङथपुत माङलाई पनि त्यसरी हामीले पुजेर चाहिँ यो सुमनिसा गाड्छौँ। यो हामीले रहरको होइन, यो हाम्रो संस्कृतिभित्र पर्छ, हाम्रो संस्कारभित्र पर्छ। अनि देखिएको ठुलो झन्डा छ त्यहाँनिर, त्यो ओत लेखिएको छ। यो घाम, हामी सूर्यवंशी हो, हामीले सूर्यको अङ्कित ध्वजाभित्र ओत भनेर किराँती लिपिमा लेखिएको हुन्छ। त्यहाँ ओत भनेको उज्यालो भन्ने अर्थमा, ओत भनेको उज्यालो, ओतभित्र सबै कुरा छ भन्ने अर्थमा चाहिँ राखिएको हो। यसरी चाहिँ हामी राख्ने गर्दछौँ। तमाम फेसबुकमा जोडिनुभएका दर्शक महानुभावहरू, अब केही समय पश्चात नै मैगु मङ्सिमाङ तथा अङ्सी मामाङज्यूहरूको यहाँनिर सवार हुनुहुनेछ, देव सवार हुनेछ, माङ सवार हुनुहुनेछ। माङ सवारमा यहाँलाई यिनै जानकारी गराउन चाहन्छु। केही समय पश्चात फेरि लाइभमा जोडिनेछु, यहाँहरूले हेरिदिनु होला, साथ दिनु होला। नोगेन।